हाम्रो 2046 सालदेखि यता राजनैतिक नेतृत्वहरूमा आएका यस्ता अकुत सम्पत्तिका विवादहरू धेरै सुनियो पनि, मिडियामा पनि आए। कति त अख्तियार दुरुपयोग अनुसन्धानले कारवाही पनि गर्यो, अदालतमा पनि गए, कति अदालतबाट ठहर भए, कति अदालतबाट प्रमाण नपुगेको आधारमा सफाइ भए। जति राजनैतिक नेतृत्व विवादमा आएका छन् ती नेतृत्वहरूको करप्सनको इस्यु अथवा अन्य सम्बन्धित इस्युहरूमा रेगुलेट गर्ने निकाय र अनुसन्धान गर्ने निकायहरू चाहिँ त्यो सेक्टरमा प्रोएक्टिभ नभएको प्रोडक्ट, बाई प्रोडक्टको रूपबाट लिन्छु म चाहिँ यो। यदि रेगुलेसन राम्रो भइदिएको भए, अनुसन्धान राम्रो भइदिएको भए, जहाँ गैर कानुनी काम भइरहेछ भने सूचना प्राप्त भएको ठाउँमा रेगुलेट गर्ने निकायले गैर कानुनी काम गर्ने व्यक्ति या संस्थालाई कारवाही गरिदिएको भए, जहाँ हामीले निगरानी राख्नुपर्ने त्यो निगरानी पर्याप्त मात्रामा राख्न सक्दिएको भए यो अवस्थै आउँदैन थिएन। तपाईँलाई सहकारी हेर्नु, सहकारी हाम्रो संविधानको फोर पिलर भनेर हामीले एउटा आर्थिक समृद्धिको पिलरको रूपबाट लियौँ, तर सहकारी कार्यालय हामीले जसरी खोल्यौँ त्यो सहकारीमा आउने पैसा, त्यसको उद्देश्य बमोजिम त्यहाँ राखेको बचतकर्ताको अवस्था, ती सदस्यहरूको सम्पत्ति, तिनीहरूको लोनको अवस्था, त्यो फ्लो गरेर आएको जिडिपीको ग्रोथको अवस्था रेगुलेट गर्ने निकाय पनि त्यो, तर त्यो निकायले रेगुलेट गर्यो त गरेन नि। किन त भन्दाखेरि सहकारी संस्था जम्मै राजनीतिक व्यक्तिहरूका पार्टी कार्यकर्ता र नेताहरूका देखिए। अब नेतालाई एउटा विभागले रेगुलेट गर्ने आँट गर्न सकेन। किन भन्दा हामीले सिस्टमै बनायौँ। यदि सहकारीको सम्पूर्ण फाइनेन्सियल ट्रान्जेक्सन चाहिँ ट्रान्सपरेन्ट बनाइदिएको भए यो अवस्थै आउँदैन थियो नि।
भनेको आजको दिनमा चाहिँ सहकारीमा चाहिँ लगेर नेताहरूले पैसा व्यवस्थापन गर्ने अखडा जस्तो बनाइदिएका छन् सहकारीलाई।
एकदम जरुर, त्यो त 100मा 100% म भनिदिन्छु। सहकारीको छानबिन गरौँ देशैभरिको, जसले अकुत सम्पत्ति कमाएको छ, गैर कानुनी सम्पत्ति कमाएको छ, त्यहाँ धेरै पोर्सनको पैसा त्यहाँ भेटिन्छ। खैर सहकारी डुबेको होला, कसले लगेर खायो होला, त्यो अर्को अनुसन्धानको विषय हुन्छ। त्यो पाटो पनि हामीले हेऱ्यौँ भने त्यहाँ प्रशस्त मात्रामा भेटिन्छ। तपाईँलाई एउटा उदाहरण दिउँ, विश्वको सबभन्दा ठुलो मान्छे एलन मस्क र बिल गेट्स, यिनीहरूको खरबौँ डलर सम्पत्ति छ, किन त्यहाँको पब्लिकहरूले इस्यु नै उठाउँदैन? Every transaction has transparent. नेपालको राजनीतिक नेतृत्व एनी वान, कोही एकछिन शङ्कर ग्रुप अथवा कोही व्यवसायीकै भन्नुहोस्, तपाईँ नाम नलिउँ, कोही व्यवसायी हिजोको अवस्थाभन्दा आजको अवस्थामा 5 वर्षको पिरियडमा 1 अरबबाट 20 अरब पुग्छ भने किन इस्यु उठ्छ त भन्दाखेरि उसको एक्टिभिटिजहरू, उसको फाइनेन्सियल ट्रान्जेक्सनहरू ट्रान्सपरेन्ट नभएर त हो नि। त्यसैले यी इस्युहरू जहिल्यै आइरहन्छन्, कहिलेसम्म भन्दा जबसम्म हाम्रो फाइनेन्सियल ट्रान्जेक्सनहरू पुरै ट्रान्सपरेन्ट डिजिटाइज हुँदैन तबसम्म यी इस्युहरू आइरहन्छन्। यस्तो अवस्थामा हाम्रो रेगुलेट गर्ने र अनुसन्धान गर्ने निकायहरू चाहिँ अलि बढी शक्तिशाली अथवा प्रोएक्टिभ भएर लाग्नुपर्ने हुन्छ। सिस्टम नबनुन्जेल, सिस्टम बनिसकेपछि त्यस्तो कसैले क्राइम गर्यो भने इमिडिएट भेटिहालिन्छ, तुरुन्तै कारवाही गर्नुपर्छ। अब कारवाही पनि हाम्रोमा हुँदैन। तपाईँलाई दुनियाँ घटनाक्रम देख्नु भएको छ मिडियाबाट, फल्नाले यसो गर्यो उसो गर्यो, यो क्राइम गर्यो ऊ क्राइम गर्यो, उन्मुक्ति पाउने। सहकारीकै इस्युहरू हेर्नुहोस् न, सहकारीका इस्युमा कति ठुल्ठुला व्यक्तिहरूको नाम आएको छ ठगिएको भनेको, अथवा उनीहरू इन्भल्भ भएर चाहिँ सहकारी डुबेको, बचतकर्ताको पैसा, तिनीहरू खोइ कारवाहीको दायरामा आयो त? आएन नि त। त्यो भएपछि के हुन्छ, हाम्रो कारवाही दण्ड गर्ने प्रक्रियाहरू चाहिँ असाध्यै कमजोर देखिएको कारणले व्यक्ति व्यक्तिले चाहिँ अब सार्वजनिक ओहदामा बस्ने मान्छेले सरकारलाई ठगेर, सरकारी सम्पत्ति ठगेर, व्यवसाय गर्ने मान्छेले राजस्व ठगेर, है, त्यस पछाडि जनताले पनि सरकारको बजेट ठगेर काम नगरेर भनेको ठगठागमा मुलुक चले जस्तो लाग्छ कि मलाई। हाम्रा निकायहरू असाध्यै कमजोर भए रेगुलेसन गर्ने हिसाबमा। यसलाई चाहिँ बलियो बनाउन जरुरी देख्छु म।
अब प्रसङ्गमै जाउँ न होइन, जस्तो कतिपय नेताहरूको घरमा, जस्तो पूर्व ऊर्जा मन्त्री, तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको घरमा चाहिँ डलरहरू नै थुप्रै भेटेर हावामा उडाइरहेको भिडियोहरू नै सामाजिक सञ्जालमा आयो होइन। कतिपय त्यहाँ पुगेकोहरूले प्रत्यक्ष नै हो हामीले देख्यौँ भन्नुहुन्छ होइन। यसरी विदेशी मुद्रा सञ्चित गरेर पनि राखिँदो रहेछ।
विदेशी मुद्रा सञ्चित गर्न पाइँदैन। हाम्रो विदेशी मुद्रा हाम्रो कानुनले के भन्छ भने कुनै पनि व्यक्ति वा संस्थाले एक्सपेक्ट फाइनेन्सियल ट्रान्जेक्सन गर्ने भनेको ब्याङ्कहरू बाहेक अरूले विदेशी मुद्रा सर्टेन राष्ट्र ब्याङ्कको स्वीकृति लिएका मनी एक्सचेन्जरले विदेशी मुद्रा सटै सुविधा गरेर त्यो विदेशी मुद्राको रिपोर्ट राष्ट्र ब्याङ्कको सिस्टममा इन्ट्री गराउनुपर्छ, उसले कारोबार गरेको। अरू व्यक्ति विदेशले विदेशी मुद्रा सटैमा पाउने सुविधा विदेश जाँदा प्रयोग गर्ने, उब्रेको पैसा सम्बन्धित ब्याङ्कमा फिर्ता गरेर नेपाली पैसामा रिटर्न लिने, घरमा राख्न पाइँदैन। विदेशी सञ्चित मुद्रा ऐन आकर्षित हुन्छ, त्यो अनुसार कारवाही गर्न सकिन्छ यदि त्यस्तो प्रमाण भेटिएको भए है, त्यो राख्न पाइँदैन। अब यहाँ के कुरा आशंका हुन्छ भने कोही व्यक्तिको घरमा स्वदेशी मुद्राभन्दा विदेशी मुद्रा बढी त्यसरी भेटियो, अनुसन्धानको क्रममा भेटियो भने त्यो व्यक्तिको त्यो विदेशी मुद्रा कसरी आयो भनेर भ्रष्टाचारको पनि गर्न सकिन्छ। व्यवसाय गर्ने छ भने ट्याक्सका इस्यु, त्यो कुन पेसासँग सम्बन्धित छ त्यो पेसामा रेगुलेट गर्ने कानुन बमोजिम उसलाई कारवाही पनि गर्न सकिन्छ र विदेशी सञ्चित मुद्रा ऐन अनुसार पनि कारवाही गर्न सकिन्छ। यो कारवाही गर्ने निकायहरू चाहिँ प्रोएक्टिभ हुनुपर्छ, राख्न पाइँदैन घरमा विदेशी मुद्रा, हाम्रो कानुनले प्रतिबन्ध लगाएको छ।
अब कतिपयको चाहिँ घरहरूबाट धेरै धेरै सुनहरू, मानौँ न एकदमै अस्वाभाविक परिमाणमा सुनहरू पनि भेटियो र मान्छेहरूले लिएर गयो भन्ने चर्चाहरू पनि सुनिन्छ होइन। सुनमा पनि हाम्रो कालो धन सञ्चित हुने अवस्था छ?
एकदम जरुर। हाम्रो कालो धन सञ्चित हुने पर्याप्त क्षेत्र भनेको मैले अघि नै निवेदन गर्ने सहकारी, घर जग्गा, सुन, हिरा, यो चाहिँ एकदम हाम्रो सबै कालो धनहरू यहीँ इन्जेक्ट भएको छ। किन भन्दाखेरि हाम्रो सुन चाँदी व्यवसायलाई हामीले 10 लाखभन्दा बढी कारोबार गर्नेहरूको चाहिँ रेगुलेट गरेर चाहिँ पठाऊ भनेर हामीले सुन चाँदी व्यवसायलाई हामीले डाइरेक्टिभ्सहरू पनि पठाएका छौँ, पठाउँदैनन् उनीहरू। अब नपठाए बापत के कारवाही गर्ने भने हामीले कानुन बनाएका छौँ, कारवाही नै गर्दैनन्, पटक्कै गर्दै गर्दैनन्। तपाईँलाई चाहिएको आफूलाई व्यक्ति अथवा संस्थालाई यो यो कुरा गर्नुहुन्छ, यो यो कुरा गर्नु हुँदैन बनाइदिएको कानुनै परिपालना भएन भने त्यसले परिपालना गरेन भनेर रेगुलेट गर्ने निकायलाई त्यसलाई कारवाही गरेको देख्नु भएको छ। सुनचाँदी व्यवसायलाई अहिलेसम्म तैँले सूचना दिनस्, तैँले रेकर्ड राखिनस् भनेर कारवाही गरेको सुन्नु भएको छ। क्यासिनो नेपालमा अहिले एकदम प्रशस्त मात्रामा सीमा क्षेत्रमा मिनी क्यासिनो छन्। मिनी क्यासिनोमा हामीले के रेगुलेट गरेका छौँ भने कोही विदेशी आएर यहाँ क्यासिनो खेल्छ भने उसले विदेशी मुद्रा सटै गरेको रेकर्ड राख्नुपर्छ, कति विदेशी मुद्रा सटै गरो, हारो जितो उसको इन्टरनल रेस होला। अब प्रत्येक क्यासिनोमा जानुहोस्, विदेशी मुद्रा सटैको एउटा पनि लिस्ट पाउनुहुन्न तपाईँ। के हो त्यो? हाम्रो रेगुलेसन गर्ने पर्यटन मन्त्रालय के हेरेर बसेको छ? रेगुलेसनै गर्दैन। अनि सबै राज्यका निकायहरू चाहिँ जम्मै कमाउ धन्दामा लाग्ने, रेगुलेसन कोही पनि नगर्ने, कानुनले तोकेको कर्तव्य पनि पुरा नगर्ने, अनि त्यो भएपछि विकृति त आइहाल्छ नि। मान्छेले अब मान्छे हो, लोभी हुन्छ, पापी हुन्छ, आइहाल्छ नि ती कुराहरू त।